राजकुमार सिद्धार्थले ज्ञानको खोजीमा दरबार त्यागे लगत्तै बौद्धकालीन समृद्ध कपिलवस्तु राज्य सुनसान बन्दै गएको थियो। पछि तिनै राजकुमार सिद्धार्थले महाबोधि ज्ञान हासिल गरी बुद्धत्व प्राप्त गरेपछि प्राचीन कपिलवस्तु राज्य पुनः बौद्ध संस्कृति र सभ्यताका लागि इतिहासको साक्षीको रूपमा आज पनि महत्वपूर्ण रहेको छ। भगीरथ नदीको किनारबाट पहाड़ी श्रृंखला देखिने शाक्यहरूको राजधानी कपिलवस्तु त्यति बेला सम्पन्न एवं समृद्ध भए पनि पछि उक्त दरबारको भग्नावशेषका केही द्वार र सुरक्षा पर्खाल मात्र देखिएको तथ्य चौथो शताब्दीमा तीर्थाटनका लागि आएका चिनिया यात्री सेन्साईले आफ्नो यात्रा वृत्तान्तमा उल्लेख गरेका छन्। त्यस्तै मिल्दोजुल्दो कुरा पाँचौं शताब्दीमा कपिलवस्तु आएका फासियान र सातौं शताब्दीमा आएका युवानच्वाङले समेत आफ्नो यात्रा वृत्तान्तमा उल्लेख गरेका छन्। चौधौं शताब्दीसम्म आइपुग्दा कपिलवस्तु भग्नावशेषमा परिणत हुने क्रम बढ्दै गए पनि बौद्ध दर्शन र सभ्यताका लागि भने यो क्षेत्र इतिहासको साक्षी बनेर आजसम्म जीवन्त रहेको छ। राजा शुद्धोदनका पुत्रका रूपमा राजकुमार सिद्धार्थको जन्म लुम्बिनीको सुन्दर बगैँचामा हुने बित्तिकै स्वर्गबाट इन्द्र आदि देवगणले पुष्प वर्षा गरी सिद्धार्थको पृथ्वी आगमनलाई स्वागत गरेका थिए। त्यसपछि महारानी मायादेवीसँगै उनलाई हर्षोल्लासका साथ भव्य रथयात्रा सहित राजधानी कपिलवस्तु ल्याइएको थियो। रथयात्रा हुँदा लुम्बिनी बगैँचादेखि कपिलवस्तु दरबारसम्मको मार्ग भव्य रूपमा सजाइएको थियो। राजकुमार आगमनको प्रत्यक्षदर्शी बन्न समग्र कपिलवस्तुवासी नयाँ लुगा लगाई सिंगारिएर बाटो किनारमा उपस्थित भएका थिए। वास्तवमा उनीहरूको खुसीको कुनै सीमा थिएन। रथयात्रा हुने लुम्बिनीदेखि कपिलवस्तुसम्मको 26 किलोमिटरको मार्गभरि भिक्षु, भिक्षुनी, उपासक, उपासिका र सर्वसाधारणले फूलमाला अबीर छरेर खुसियाली मनाएका थिए। पुष्प वर्षाका बीच रथलाई कपिलवस्तु दरबार पुर्याउँदा चारै दिशाका द्वार खोली राजकुमार सिद्धार्थको प्रथम आगमनलाई दरबारका गण्यमान्य पदाधिकारी अनि विद्वानहरूले भव्य स्वागत गरेका थिए। सिद्धार्थको जन्म शाक्य कुलमा एउटा हर्षको विषय मात्र नभई राजा र प्रजा सबैका लागि सुखानुभूतिको अविस्मरणीय क्षण बन्न पुगेको थियो। चारैतिर मोटा सुरक्षा पर्खालले घेरिएको पूर्वी र पश्चिमी ठूला प्रवेशद्वारसँगै बीचमा राजदरबारको अवशेष रहेको प्राचीन कपिलवस्तुको तिलौराकोट राज्य हाल नेपालको कपिलवस्तु जिल्लामा अवस्थित छ। हालको बाणगंगा नदीलाई नै त्यति बेला भगीरथ नदी भन्ने गरिन्थ्यो। शाक्य राजधानी बौद्धकालीन सभ्यता र संस्कृतिको खुला संग्रहालयको रूपमा रहेको छ। 623 ईसा पूर्वमा बुद्धत्व प्राप्त गर्नु अघि राजकुमार सिद्धार्थले आफ्नो जीवनको 29 वर्ष यसै कपिलवस्तु राज्यमा बिताएका थिए। सम्यक सम्बोधि ज्ञानको खोजीका लागि यसै स्थानबाट उनले प्रेरणा लिएका थिए। राजकुमार सिद्धार्थको 29 वर्षसम्मको यो क्रीडाङ्गन शान्ति र ज्ञानको खोजीमा उनले छाडेपछि बिस्तारै सुनसान बन्दै गएको कुरामा दुई मत छैन। कपिलवस्तु अति समृद्ध राज्य भएकै कारण राजकुमार सिद्धार्थ भन्दा अघि पनि यस क्षेत्रमा अन्य दुईजना बोधिसत्वले जन्म लिइसकेका थिए। कनकमुनि बुद्धले निग्ली हवामा र क्रकुच्छन्द बुद्धले गोटीहवा क्षेत्रमा जन्म लिएकै कारण कपिलवस्तु राज्य आध्यात्मिक जगतमा विशिष्ट स्थानमा पर्दछ। सम्यक सम्बोधि ज्ञान प्राप्त गर्ने भगवान बुद्ध र बोधि ज्ञान प्राप्त गरेका कनकमुनि।